पहिला मैले मेरो ध्यान यहाँ जान्छ। जान्छ देखेपछि अब मैले के के गर्नुपर्छ यसलाई अङ्ग्रेजी बनाउन हेर्नुहोस् है। जाँदैन भनेको त यही जान्छको नेगेटिभ हो। त्यसो हुँदा पहिला मैले जान्छलाई ध्यान दिनु पर्यो। अब यो राम्रोसँग ट्रान्सलेसन, करेक्टली ट्रान्सलेसन गर्नको लागि मैले पहिला यो जान्नुपर्छ। गो जानु, वेन्ट गयो, ओके, गन गएको, गोइङ गइरहेको, अनि गोज जान्छ। यो काम चाहिँ सबै भर्बहरूमा लागू हुन्छ। खानु जान्नुभयो भने खायो, खाएको, खाइरहेको, खान्छ पनि जान्नुपर्छ। त्यस्तै यिनै पाँचवटा भर्बभित्र त परिराखेको हुन्छ, धेरै म्याक्सिमम कुरो सबै यसमै पर्छ। त्यसकारण भर्ब सिक्दाखेरि पिउनु सिक्यो भने पियो, पिएको, पिरहेको, पिउँछसम्म सिक्नुपर्छ। अब मलाई चाहिएको छ जान्छ भन्ने शब्द, र जान्छ चाहिँ गो जानु, वेन्ट गयो, गोन गएको, गोइङ गइरहेको, गोज जान्छ। यो जान्छ हुँदो रहेछ भन्ने जान्ने बित्तिकै मेरो ध्यान अब यसमा पर्यो। ओके, अब यसमा ध्यान पर्यो, सरी, अब जाँदैन पनि बनाउनु छ। त्यसको लागि म यसलाई एकछिन यहाँनिर काम गर्छु। अब हेर्नु है, गोज भनेको जान्छ हो। अब यसको यस्तो एसइएस लागेको सबै भर्बहरूलाई नेगेटिभ बनाउन अथवा क्वेश्चन बनाउनको लागि एउटा शब्दले सहयोग गर्छ, त्यो शब्द भनेको डज हो। तपाईले जाँदैन भन्दा डजन्ट बनाउनु पर्छ, खाँदैन भन्दा पनि डजन्ट नै बनाउनु पर्छ, तर डजन्ट it, doesn't go यसरी बनाउने हो। अब यो डजन्ट डज आउँदो रहेछ भन्ने बुझ्नुपर्छ। एसइएस लागेको भर्बको सबै काम गर्नेवाला डज हो। यति कुरा हामीले बुझ्यो। यति बुझेपछि अब डजन्ट गो भनेको जाँदैन हो। अब यति अभ्यास गरिसकेपछि बल्ल हामीलाई थाहा भयो कि ऊ कलेज जान्छ भन्दाखेरि ही जान्छ भनेको गोज टु कलेज, ऊ कलेज जान्छ। अब ऊ कन्सर्ट जाँदैन, जाँदैन भनेको डजन्ट गो हो भनेर यहाँ लेख्यौँ। भनेपछि अब he doesn't go to CONCERT concert. He doesn't go to concert. Okay, यसमा के बुझियो त भन्दाखेरि जब हामीले यो प्रब्लम्सहरू देख्छौँ त्यसपछि पहिलो ध्यान भर्बमा जानुपर्छ। भर्बमा ध्यान गइसकेपछि हामीले यो कुराहरू बुझ्नुपर्छ कि जस्तो यहाँ जान्छ देख्ने बित्तिकै जानु, गयो, गएको, गइरहेको, जान्छ सम्म बनाइयो। अनि जान्छ, खान्छ जस्ता एसइएस लागेको भर्बहरूलाई क्वेसन अथवा नेगेटिभमा लानलाई डजले सहयोग गर्छ भन्ने कुरा बुझ्नुपर्छ। अब हेर्नु है, गो जान्छ, डजन्ट गो जाँदैन। यति दुईटा कुरा पुरा भएपछि बल्ल ऊ कलेज जान्छ भन्दा he goes to college भयो र ऊ कलेज जाँदैन भन्दा he doesn't go to college भयो। ओके, अब यो तपाईलाई कस्तो लाग्यो? यसपछि दोस्रो नम्बर हेरौँ है। हरि काठमाडौँ आएको छ। हरि काठमाडौँ आएको छ भनेर गर्दाखेरि यसलाई ट्रान्सलेसन गर्नु परेपछि अब मैले मेरो पहिलो ध्यान चाहिँ कहाँ जान्छ त भन्दाखेरि हरि काठमाडौँ आएको छ भनेपछि आएको छमा मेरो ध्यान जान्छ। अब यो ध्यान गयो आएको छ, यहाँनेरि पनि आखिरमा आएको थिएन भनेको छ। आएको र आएको त मिलिराखेको छ यो दुइटैमा। अब मैले सुरु गर्छु। कम आउनु, केम आयो, फेरि कम आएको, कमिङ आइरहेको, आइरहेको, अनि कम्स भनेको त आउँछ भइहाल्यो। अब अहिले आएको भन्ने शब्द चाहिएकोले मेरो पूर्ण ध्यान यसमा जान्छ। आएको, आएकोलाई कम भन्दो रहेछ। कम आउनु, केम आयो, कम भनेको आएको, कमिङ भनेको आइरहेको र कम्स भनेको आउँछ। भनेपछि कम भन्नेमा मेरो ध्यान गयो। अब के गर्ने त भन्दाखेरि यसलाई पनि तल सार्छु म, किनभने यो महत्त्वपूर्ण छ यो काम गर्नको लागि। कम भनेको आएको हो, ठिक छ। यो भर्ब 3 हो, पास्ट पार्टिसिपल फर्म हो। अब अघि एसइएस लागेको, एस अथवा इएस लागेको भर्बको काम सबै डजले गरे जस्तै यस्ता भित्रीको काम कसले गर्छ भन्दा have, ह्याज र ह्याडले गर्छ। कमको मात्रै होइन, आएको, खाएको, गएको, सुनेको, बोलेको, लेखेको, दिएको, जे भने पनि त्यसमा have, ह्याज र ह्याड आएको हुन्छ। कुन आउँछ भन्ने चाहिँ ऊ काठमाडौँ आएको छ भनेपछि त यो छले के देखाइरहेको छ भने प्रेजेन्ट हो। Have अथवा ह्याज लाग्छ भन्नेसम्म चाहिँ मिल्यो। अनि आएको थियो भन्दाखेरि चाहिँ थियो भनेको पास्ट भएकोले त्यहाँनेरि चाहिँ ह्याड लाग्छ भन्ने कुरा पनि थाहा भयो। अब यसलाई यहाँ हेर्नु, अब यति कुरा थाहा भयो आएको। अब आएको छ भन्ने बित्तिकै आएको भनेपछि have ह्याज ह्याड लाग्छ, छ भएपछि have अथवा ह्याज लाग्छ। तर ऊ काठमाडौँ आएको छ भनेपछि ऊ भनेको ही भयो, अनि हीसँग त ह्याज नै लाग्यो। He has come to Kathmandu, ऊ काठमाडौँ आएको छ। अब ऊ पहिला काठमाडौँ आएको थिएन भन्दाखेरि आएको हुने बित्तिकै have ह्याज ह्याड लाग्छ, थियो थिएन भन्ने बित्तिकै ह्याडको काम भयो। अब आएको थियो भनेको भए he had come हुन्थ्यो, आएको थिएन भनेपछि he hadn't come, sorry, he hadn't come to, यहाँ आएको थिएन भनेको छैन त, ऊ पहिला यहाँ आएको थिएन भनेपछि यहाँ भनेपछि यो हटाइदिउँ। अब he hadn't come here पहिला भनेको बिफोर। यसबाट के बुझियो त भन्दाखेरि जब हामीले ट्रान्सलेसन गर्नुपर्ने हुन्छ पहिलो ध्यान यसरी भर्बमा जानु पर्छ, भर्बमा जानु पर्यो। आएको, आएको थिएन, आएको छ। अब पहिला कम आउनु, केम आयो, कम आएको, कमिङ आइरहेको, कम्स आउँछ बनाइयो। त्यसपछि हामीलाई चाहिने शब्द भनेको त भित्री छ, आएको। अब यो भित्रीको काम गर्ने चाहिँ have, has र ह्याडले नै हो। अब ऊ काठमाडौँ आएको छ भन्दा he has come to Kathmandu भयो। अनि आएको थिएन, ऊ यहाँ पहिला आएको थिएन, यहाँ नै छ होला हैन, ऊ पहिला यहाँ आएको थिएन भनेपछि अब के चाहियो त भन्दा आएको थिएन भनेपछि hadn't come, he hadn't come here before, ऊ यहाँ पहिला आएको थिएन। ओके, यो मैले सुरु मात्र गरेर देखाएको छु। ट्रान्सलेसनको काम यसरी नै गर्नुपर्छ। भर्बको फर्म आउँदो हुनु नै पर्छ। किन्नु देख्ने बित्तिकै किन्यो, किनेको, किनिरहेको, किन्छ, त्यो जान्नु पर्यो एउटा काम। अर्को काम चाहिँ कुन भर्बसँग कुन ओक्जिलरी भर्बले काम गर्छ। जस्तो पहिलो सेन्टेन्समा त हामीले राम कलेज जान्छ भन्दाखेरि त गोज भयो, गोजको सबै काम डजले गर्छ भनेर क्लियर भयो। अनि कन्सर्ट जाँदैन भन्दा डजन्ट गो टु कन्सर्ट भनेर भनियो। त्यस्तै अब यहाँनेरि आएको छ, आएको थिएन भन्ने बित्तिकै आएको शब्द देख्ने बित्तिकै कम आउनु, केम आयो, कम आएको, कमिङ आइरहेको, कम आउँछ भनेर बनाउन थालिहालियो। र त्यो भित्री आएको खाएको सबैको काम ह्याभ ह्याजले गर्छ, ह्याडले गर्छ। त्यही भएर he has come to Kathmandu, he hadn't come here before बनाइयो। ओके, यो आज यति नै छोटो भिडियो नै मैले बनाएको हो। जस्ट यो मैले अलिकति न्यू डिभाइसमा ट्राई गरिराखेको पनि हो। Thanks for watching this video. यो भिडियो तपाईलाई मन पर्यो भने तपाईले आज यो भिडियो हेर्नु भएको पनि कसैले पहिला सेयर गरिदिएकोले गर्दा हो। त्यसकारण तपाईले पनि भिडियो साथीलाई सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। अब तपाईले कमेन्टमा आफ्ना प्रब्लम्सहरू लेख्न सक्नुहुन्छ। त्यसको मैले within a week or before that as soon as possible कमेन्टहरूको answer गर्ने गरेको छु। अरूको कमेन्टहरूको आन्सर भएको हेरेर पनि हजुरलाई थाहा हुनेछ। Again, thanks for watching this video. See you next time. Bye bye.